मर्निङ आफ्टर लङ टाइम पछि फेरि अब आजको चाहिँ अब त्यस्तोवाला ब्लग भन्दा नि आज अब हजुरहरूको भाउजू लिने है, बुहारी है, छोरी अब जे भए पनि लिन हिँड्न जाने दिन। र आज चाहिँ हामी हाम्रो जन्ती चाहिँ यो चाहिँ रोशनी है, अर्को चाहिँ ल हाम्रो जति चाहिँ छ टक्क। लास्ट टाइम यिनीहरूलाई खुब रहर थियो दाइको बिहामा जन्ती जाने, आज गयो अब। ल काजी ल मभन्दा अघिदेखि जुत्ता लगाएर फाइनल्ली ल ल। ओके फाइनल्ली ल हाम्रो जन्ती टोली यही हो। यतिलाई लिएर चाहिँ म आफ्नै बिहामा लाग्दैछु। बिहाभन्दा पनि हामी स्पेसल्ली दुलै मात्रै लिने हो होइन। अब स्पेसल्ली म ठुलो बिहा चाहिँ गर्दिनँ, अब पछि सोच आएछ भने पछि गरौँ भन्ने छुट्टै कुरो हो है। र अहिले चाहिँ जस्ट यहाँबाट घर जाने, दुलैको घर जाने होइन, त्यहाँबाट लिएर अनि हिँड्ने, टक्क आफ्नो घरको जाने बिहानी होइन। अहिलेको जस्तो अब म त्यो ढ्याङढ्याङ मलाई मन पर्दैन, त्यो खिच्न मात्रै मजा हो क्या। अब यिनीहरूलाई पनि जन्तीको अस्ति नै भयो, आनन्द सर जाम लिम भाउजू भ्याइयो अब होइन, धेरै किन लफडा गर्ने हो। Thank you ल लाग्यो है। ओ मेरो भाइ यता भ्लग आरामै छौ। अब आज भाउजूले नै हिँडेको क्या, त्यही भएर। ल तिनीहरू गइसक्यो है, अहिले गएँ म। ल है, ल फेरि भेटेर म आउँछु भाइ पछि। मैले हर्न हानिरहेको छु, रोका एकछिन भनेर। ओके लाइक वाइज यसरी चाहिँ हामी अब दुलै लिन हिँड्यो है। लिन हिँडेपछि अब दुलै नै भयो है। ल यिनीहरूको जन्ती हिँड्ने रहर पुरा हारिदिएको मैले। बिचराहरूको सोच त अब ठुलै थियो होला, दाइले धुमधाम गर्दा भन्ने होइन। अब यही नै बेस्ट हो।
फाइनल्ली आज भाउजू लिन हिँड्यो हामी। कस्तो रमाइलो लागिरहेछ। भाउजू के गर्दै हुनुहुन्छ खै?
यिनीहरूको जन्ती जाने रहर पुरा भयो,
दिदी हजुर छुट्नु भयो।
दिदी मम्मी
मैले दिदीलाई धेरै सम्झे हो आज। तिनजना दिदी बहिनी आउनुहुन्थ्यो अब।
यस्तै भयो। कान्छी, म, विष्णु र ज्योति सर र यसरी लिन हिँड्यो। ल आफै भिडियोग्राफर, आफै फोटोग्राफर, आफै जन्ती, कान्छी आफै दुला। नमस्ते नमस्ते। के छ? आफ्नो बिहा आफै गर्न आउने यस्तो मजा हुँदो रहेछ है। हेलो नमस्ते नमस्ते। मेरो साथी म र यो दुईजना हजुरले देखिसक्नु होला रहेछ होइन।
देब्रे हात भयो
दुलले होइन लिने पानी
लिनु पानी।
पहिला त उता हो,
होइन हजुर
हुँदैन।
पहिला उतै हो।
पहिला त्यता दिएको भए यही बेलामा मिलाउनु पर्यो।
घर के खाने?
चिया पकाएर दिनु।
उता छिर्छ
हजुर अलि उता सर्दिनँ नि।
यता होइन क्या दाइ, देउरेमा पनि बस्ने भए हाटमा, अनि थाहै छैन क्या।
ए हो, ए ल ए।
ल।
धड्कन भन्नुपर्छ नि अब त। दुलै लगाएको।
आज त दुलै नै हो, लगाउनु पर्ने ल।
ल मेरो बिहामा यसरी आउन नपाउनेहरूलाई यसरी स्वागत गरिएको छ होइन। यसरी ल बुहारीलाई पनि यहीँ देखाइदिनु पऱ्यो यसरी होइन। जन्ती आमा जस्तो सोचेको उस्तै भयो त बिहा त आनन्दको।
बुहारी पाउने मान्छे कहिले टेन्सन हुन्छ?
कसरी भेट्नु तर भेट्छस् त नि।
छोरी दिने टेन्सन हो, बुहारी पाउने त खुसी।
भाउजूलाई देखाउनु।
अब त्यो फर्मालिटी मनमा त हड्डी हाँस्यो होला।
भाउजूलाई welcome छ हाम्रो घरमा भनिदिनु भाउजूलाई।
ए भन्नै पर्दैन, कान ठाडो ठाडो पारेको छ नि त।
ए नि कति बाटी है, यही दिन कुरेर बसेँ त्यो दिपा।
अब मम्मीलाई र दाइलाई हेर्ने भनेको जिम्मेवारी हजुरले हो। अब जस्तो अवस्था आए पनि जे पनि गर्ने हजुरले हो। अब हाम्रो भन्नु केही छैन, माया पनि हजुरलाई नै हो हाम्रो सबै।
यस्तो गर्नु चाहिँ।
कलमेलीका छोरी हुन् क्या, थाहा छैन तँलाई?
ए कोलमेली हो यो त स्याङ्जेली हो क्या। नमस्ते। ओके होइन अब सबै आउनु न, मामा माइतीदेखि लिएर को को सबै एकैचोटि होइन, किन भाउजूहरू पनि सबै बिहा त एक्लैले गर्नु लागेको भयो क्या। आज त्यत्तिकै रुने होइन, अब कुरा गर्नु पर्यो। अब यहाँ पर्सनली सबैलाई भेट्न सकिन्न, आज त सबै ग्रुपमा यता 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 आएर बस्ने हुन्छ क्या, सबै बसेर गरौँ न। सुरु गरौँ है मबाट है। अब नमस्ते सबैजनालाई।
नमस्कार।
अब सबैले मलाई चिन्नु भएकै छ होला होइन। अब बाँकी अब अरू कुरा त भइसक्यो, अब लाने फिक्स भइसक्यो होइन। अब मेन चाहिँ मैले हजुरलाई किन भनेको अब मेरो चाहिँ अहिले एउटा बहिनी र मम्मी त हुँदै हुन्छ होइन। अब अरू अरू पछि त अब चिन्दै राखौँला। अहिले मेरो चाहिँ त्यो माइली बहिनी चाहिँ त्यो पऱ्यो कान्छी हो है। र यो मेरो चाहिँ सानै बचपनदेखि हामी सँगै पढेको जिग्री दोस्त, यो चाहिँ उतै स्याङ्जाकै हो पनि होइन। अब सबैले मलाई त चिन्नु भएको होइन, ढिलो चाँडो भए पनि। अब त्यही हो, म तिनीहरूलाई अरू केही भन्ने छैन, उहाँहरूको मैले चिन्नुभयो। अब मेरो गार्जेन भने पनि जे भने पनि उनीहरू अब मभन्दा माथि खासै उनीहरू ठुलो कोही छैनन् अरू अहिले है, भए पनि आउन कोही भ्याएनन् होइन। अब हामी सिम्पल तरिकाले अब धेरै लफडा नगर्ने तरिका भएपछि अब एज अ भगाएर जस्तो नहोस् होइन। हाइहाल्लो गरिन्थ्यो बोलिन्थ्यो भन्ने त छुट्टै कुरो हो। अब एज अ प्रोफेसनली राम्रोसँग होइन, अब उसलाई पनि केही दाग नलाओस् मेरो कारणले भन्ने तरिकाले मैले अब उसलाई लिएर जान लागेँ। अब बाँकी अब हजुरहरूले
बुढी भइहाल्यो मेरो मम्मी, दाई, भाउजू दाई, अङ्कल।
भाउजू
छ्यामा कहाँ जानुभयो?
र ऊ चाहिँ
यो दिदी मेरो कान्छी दिदी।
ल अब फाइनली अब इन्ट्रोडक्सन सबै भयो। अब धेरै टेन्सन नगर्नुहोस्, लगाएपछि राम्रैसँग राखिन्छ होइन। अरू केही छ? अब हामी फेरि आज गाउँ जाने हो, त्यही भएर मलाई चाहिँ अलि ढिलो हुन्छ है।
ए ढिलो भयो।
ढिलो भयो भन्न मिल्दैन, त्यो हुनसक्छ होइन।
कुनबाट जानुहुन्छ?
हामी उतै नावडाबाटै छिर्छौँ होइन। अब ईश्वरको पनि भर हुन्न, के थाहा होइन, काहीँ बिग्रिन सक्छ, फेरि दुईवटा मिलेर खोलेर बनाउनु पनि पर्छ होइन। अब त एक रथको दुई पाङ्रा हो नि त होइन।
अब त भयो, अब त।
अब त मिलाउनु पऱ्यो। हजुरहरूलाई मैले पहिलेबाट चिनेको थिएन, म यतिकै बोल्न आँट गरेको, नत्र त कहाँ माग्न सकिने, गाह्रो हुँदो रहेछ। हजुर पनि जान रेडी हो नि होइन? अब भन्नुहोस् अब हो मलाई उहाँ मनपर्छ म जान्छु भनेर कि कसरी मलाई मनै थिएन भनिदियो भने मलाई टेन्सन हुन्न।
आमा केही थिएन।
त्यसो मन छ छ कि नै? प्रुफ चाहियो भाइ मलाई त।
अब हाम्रो मम्मीहरू पनि अर्कैकी छोरी हो, मेरो बुढी नि अर्कैकी छोरी हो। भोलि मेरो छोरी छ, मेरो छोरीलाई नि अर्कैको हातमा जिम्मा दिनुपर्ने हो। यो भनेको चलिआएको रीतिरिवाज हो। त्यही भएर खासै उस नगर्नु। अब चिनजान भइराखेको मान्छे राम्रो मान्छे हो कि केही टेन्सन भएन। अब बहिनी चाहिँ मन पराएर गएपछि हाम्रो अब ठिकै छ, राम्रै छ होइन।
सही।
ए हेर्नलाई हो त।
ओके, अब लिएर गइयो, अब गइन्छ भ्याइयो। अब
हजुरहरूले पनि यहाँबाट गयो, उहाँ दुःख पायो कि सुख पायो कि भनेर त्यो चाहिँ सोच्नु पर्दैन होइन। म उहाँ गएर भेटेर बसेर आएको मान्छे हो, त्यस्तो चाहिँ छैन, एकदम राम्रो छ।
मेरो ठाँटी ठिक छ भन्न अलिकति।
त्यो भएर ऊ साथीले भन्दा नि अझ आमाले होइन धेरै माया गर्नुहुन्छ, दिदीबहिनीहरूले झन् धेरै माया गर्छ। त्यो चाहिँ पिर गर्नु पर्दैन। मैले बुझेअनुसार अहिलेसम्म गर्दा होइन, त्यो पिर नगर्नु।
हामी चाहिँ चारजना भयौँ नि त, हामी चाहिँ चारजना भयो।
भरे आउने जाने क्रम चाहिँ राम्रो होस् होइन, भोलिका दिन राम्रो होस्। दुःख पायो यस्तो भयो अरे भनेर चाहिँ कसैले पनि सुन्न नपरोस् र त्यस्तो सुन्ने पनि नबनाउने, आफू दुईजना मिलेर कसरी हुन्छ राम्रो होस्, यस्तो भयो अरे फल्ना ठाउँमा यस्तो राम्रो छ अरे भन्ने चाहिँ हुन पाइयोस् होइन। सबैको मना त्यही होइन त। छुट्टी
घर
त्यहाँ भोलि बिहानै फर्क्यो भइहाल्छ।
बसेको बसेर हो,
यो हातैमा
त्यही भएन।
अलि आँ गर्नु, आमाले खुवाइदिँदा नि के पिर गरे।
सक्नु भयो पहिले।
भगवान् लाग्यो दाजुभाइ होस्।
नानी।
बल्ल बल्ल याद आयो। Thank you, thank you. ल अब लाग्यो के अरे, अब धेरै कुरा भइसक्यो अरे ल है। ल
राम्रोसँग जानु।
किन आउँछ, welcome नै हो।
जाम त छैन, बाटो खुल्ला
बाटो खाली छ। ल लाग्यो।
ल हुन्छ, राम्रोसँग जानु।
किन आउँछ?
लिएर आऊ, लिएर आउनु दाइ। आमा चाहिँ बस्दैन जाने।
ओके ल अब सर र सबैलाई उ गरेर हामी चाहिँ लाग्यो। फेरि भेटौँ ल। अब पहिला कसको
लेदरको ज्याकेट त त्यहाँ ल्याइदिनु।
ल फेरि है
हो त्यहीँ हाल्नु,
अहिले हो त्यसमा हाल्यो जेब्रामा।
डिक्कीमा हाल न।
कसको त त्यो खोल त, यो पनि खोल बाबु।
ए कता डिक्की खोल्न फेरि
ए भित्र नखाऊ, तिम्रो जस्तो अगाडिबाट छैन कि।
त्यो हो त नि, त्यो अगाडिबाट छ कि त्यही भएर गाउन पर्दैन।
त्यहाँ कोठामा त जाने होइन, हामी त्यो कोठामा गइन्छौँ।
अहिले कोठामा जान्छौँ अनि कोठामा गएर बल्ल।
अनि त्यहाँपछि फेरि अब फेरि म पनि यति हिँड्न भएन, अब बाहिर त छातीमा चिसो लाग्छ। ल अब यसरी सबैलाई बाई, यहाँबाट चाहिँ हामी बिदा भयो है। आउनुहोस् सब। ल त्यो सर, ल हिँड्नु होइन। ल यसरी चाहिँ हामी लिएर अगाडि बढ्यौँ होइन। जाने भयो नि त्यो नि होइन, फर्स्ट टाइम। उहुहु आइज अब सुई सुई। ल फाइनली अब यहाँबाट चाहिँ हामी घरतिर लागिन्छ होइन। ल यसरी चाहिँ अब हामी लाग्यो होइन। अब पृथ्वीजीकोबाट अब हाम्रो जन्ती भने पनि लोकान्ते भने पनि होइन, अब मेरो साथीहरू है, अब मेरो साथीहरू भन्दा नि साथी है, जो हजुरले अगाडि देखिराख्नु भएको छ ऊ, अनि उसको छोरा, अनि उसको वाइफ, यानि कि मेरो बहिनी होइन, लगायत हामी चाहिँ यसरी अगाडि लागियो। हेलो जन्ती, हिँड सुई कि सुई जन्तीहरू, मेरा जन्ती हिँडेको होइन, मेरो जन्तीहरू भनेको तेरो छोरोले भन्ने हो पछि म नि गएर छु भनेर, दिलीप अङ्कलको बिहामा म पनि गएर छु कुकुक्कै भएर बसेको भन्ने है। ओके बाई बाई बेबी। बुहारी भएर खुब बुहारी हुन रहर भएको, बिहा गर्न मन थियो नि मलाई त। हजुरको गाउँ नै रमाइलो लाग्छ, जाने हो गाउँै गाउँै मन पर्छ। ओहो अब गाउँमै बस आनन्दसँग, कति रमाइलो हुँदो रहेछ थाहा हुन्छ। फेरि त्यति नभने त बिहा नै गर्थेन हो क्या, त्यही भएर भने कि मन। ओके अब हामी चाहिँ होइन कार्किनेटाबाट सर र अब अधुरो अधुरो हुँदै गइरहेछ, अगाडि अगाडि बढियो है। अब चाहिँ हामी खौलामा छिरिसक्यौँ, आन्टीको घर आयो होइन। अब आन्टीहरू चाहिँ हेन हेन गयो अहिले। अब आन्टीहरूले चाहिँ त्यही सोचिरहेछन्, जस्ट ऊ मात्रै होला, इङ्गेजमेन्ट मात्रै गरेका छोरोले भन्ने सोचे होला, छोरोले बुहारी उडाइसक्यो। अन्त म आएको थाहा पाइसक्यो क्या त्यसले, बुझ्दैन अहिले त। ल फाइनल्ली यहीँ बसेर होइन मम्मीलाई बुहारी चाहिएको बधाई छ, बुहारी ल्याइदियो छोरोले। ल फरल्टी पुरा न टक्क लाएर ए
नमस्कार। ल ल ल, मेरी बुहारी आज मेरो दुईटा छोरा बुहारी ल एकैचोटि भित्र नि।
ल झोला राख बाबु, झोला त राख्थ्यो हुन्छ। हो यसरी स्टार्ट बुहारीबाटै भाइ, छोरोले त आनन्दसँग गर्ने हो। ल गरिदिनु गरिदिनु।
त्यसो नभन्न, छोरी नै हुन्, छोरी बुहारी नि पर होइन त।
आहा ल बल्ल राम्रो देखियो। ल ल आयो त, मैले गर्नु पर्यो यार। ल
आज त केही गर्ने होइन क्या छ्या। के
कसो केही नगर्ने अरे, भ्याइयो अब ल्याइदिए, अब बुहारी ल्याइदिए, अब भ्याइयो, यही हो बिहा भने। जाऊ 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 जिजी गर जिजी, अङ्कलको बिहामा पनि आएर चाहिँ भन्ने भयो।
ल ल छोरो पनि जा भित्रै। ल भाँडासाँडा धुना कता कता के छ होइन। भाइ किचन यता यता किचन यता यता हो किचन। ल खाना साना पकाउने। ल फाइनली अब किचन देखाइयो। ल यसरी
आऊ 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 न चप्पलै लाएर आएका नि हुन्छ, चिसो छ के।
फरल्टी पुरा हो त, चप्पल त लाएर आइज।